हामीले तीन पुस्ताले एउटै नेतृत्वलाई बेहोरिराखेका छौँ। कम्युनिस्ट आन्दोलनमा चाहिँ निर्वाचनको प्रक्रियाबाट जितेर जाने वातावरण बन्यो भने पार्टी आन्तरिक प्रतिस्पर्धामा रोकिन्छ, होइन? तपाईँको क्षमताले जान खोजियो भने पनि विभिन्न तरिकाले रोकिन्छ। नेतृत्वको रिफर्म गर्ने अथवा नेतृत्व चाहिँ हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने कुरामा चाहिँ हामी जानुपर्छ भनेर हामीले विगत 8-10 वर्षदेखि नै हामी यो छलफलमा छौँ। त्यसो भएपछि जनताले पनि विकल्प खोज्छ नि त। अब त्यो वाम जनमत भनेको त सदाबार तपाईँको चाहिँ दाइजो अथवा चाहिँ कुनै एउटा चाहिँ निगाहमा दिएको सम्पत्ति होइन। त्यो त मान्छेको मानसिक अथवा के भन्छ राजनीतिक वैचारिक उनीहरूको चाहिँ चेतना हो। त्यसैले तपाईँले विकल्पमा एकचोटि पाँचचोटिसम्म प्रधानमन्त्री भएको मान्छे फेरि प्रधानमन्त्री हुनको लागि जनताले किन भोट हाल्छ? कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले जनतालाई दिने डेलिभरी इमान्दारिताका साथ हिजो जे बोलेको थियो आज त्यही दिन्छु भनेर नदिएको कारणले अथवा जनतालाई देखाएका सपनाहरू त्यो चाहिँ भ्रम हुन्, वास्तविकता होइनन् भन्ने एउटा चाहिँ म्यासेज सरकारमा बसेर दिएको हुनाले आज कम्युनिस्ट पार्टीले यो सेटब्याक खाएको। केपी ओलीलाई हिजो भगवान मान्थ्यो भने मान्छेले आज आलोचना गर्न थालेको छ। प्रचण्डलाई हिजो चाहिँ मान्छेले एउटा चाहिँ सुप्रिम कमान्डर मान्थ्यो भने उसलाई आलोचना गर्न थालेका छन्। त कम्युनिस्ट आन्दोलन भनेकै कमी कमजोरीहरूको आलोचना र राम्रा कामहरूको चाहिँ तपाईँको व्यवस्थापन गरेर जाने कुरा हो। बालेन शाहले नेपालका जति पनि सुकुम्बासी र भूमिहीनहरूलाई यहाँबाट उठाइएको छ, होल्डिङ सेन्टरमा राखिएको छ, उनीहरूको समुचित ढङ्गले व्यवस्थापन गरे भने कम्युनिस्ट पार्टीले स्वागत गर्छ कि।
दर्शकवृन्द नमस्कार। समय सन्दर्भको यो अर्को अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता सन्देश अर्याल। दर्शकवृन्द, पछिल्लो फागुन 21 मा भएको प्रतिनिधि सभा निर्वाचनसँगै नेपालमा करिब करिब वामपन्थी शक्तिहरूको जुन खालको अवस्था थियो त्यसमा निकै क्षीण कमजोर अवस्था चाहिँ देखियो। पछिल्लो समयमा एउटा समीक्षा गर्दाखेरि वामपन्थीहरूको गतिविधि पनि सुस्ताएको देखिन्छ। यो गतिविधि किन सुस्तायो, के गर्दैछन् वामपन्थीहरू र सरकारलाई कसरी हेर्दैछन्, यो बलियो सरकारको कामको समीक्षा वामपन्थीहरूले कसरी गरेका छन्, म आज यो विषयमा छलफल गर्नेछु। मसँग स्टुडियोमा नेकपा संयुक्तका केन्द्रीय नेता अमृत सागर हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
यो चुनावसँगै नेपालमा पनि वामपन्थीहरू हराए जस्तो देखियो। भारतमा त करिब करिब केही समय अगाडि नै हराएको देखिएको थियो, पश्चिम बङ्गालमा, अहिले चाहिँ तपाईँको दक्षिणी भारततिर। नेपालमा पनि अब करिब करिब सकिने बाटोतिर हो कि कसो हो यो?
अहिले विशेष गरी नेपालको यो प्रतिनिधि सभाको निर्वाचन पछाडि यिनै हल्लाहरू चलिरहेका छन् बजारमा। तर हामीलाई के लाग्छ भने राजनैतिक आन्दोलनमा यस्ता दिनहरू आउँछन्। प्राकृतिक नियम पनि यही छ, होइन? कहिले तल कहिले माथि। त्यसो भएकोले अहिले नेपालबाट वामपन्थी आन्दोलन सकिने अथवा यहाँबाट चाहिँ हराउने कुरा त्यो सम्भावना छैन।
2006 सालमा पार्टी स्थापना भयो, त्यस यताका खण्डलाई हेर्दाखेरि 2046देखि तपाईँको पछिल्लो 79को निर्वाचनसम्मको अवधिलाई हेर्दा अलिकति उकालो यात्रामा रहेको जस्तो देखिन्छ। 74-75मा त अधिकतम स्थितिमा देखियो। जनयुद्धकालीन समयसँगै 63-64 पछिको अवस्था चाहिँ झन् त्यस्तै थियो। अहिले हेर्दाखेरि तपाईँहरू सकिन लागेको हो कि होइन, अब चाहिँ केही समयका लागि पछाडि फर्केको, यसलाई कसरी समीक्षा गर्न मिल्छ?
यस्तो छ, हाम्रो नेपालकै सन्दर्भमा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूले बोकेका विचार, नीति, कार्यक्रम जे हामीले आन्दोलनमा अथवा युद्धमा, सङ्घर्षमा उठायौँ, सत्तामा गइसकेपछि आम सत्ताको प्रतिनिधित्व गर्दाखेरि जनतालाई हामीले विश्वासका साथ ती मुद्दाहरूको सम्बोधन गर्न सकेनौँ। त्यसकारण अहिले के भयो त भन्दा मान्छेले अनिखेर आफ्नो मन बदल्यो, मत बदल्यो। चुनावी एङ्गलबाट हेर्दा कम्युनिस्ट पार्टी 2075 74को निर्वाचनमा एउटा क्लाइम्याक्समा पुग्यो, होइन? झन्डै झन्डै दुई तिहाईमा कम्युनिस्ट पार्टी पुग्यो। तर त्योभन्दा अगाडि पनि हेर्नुहुन्छ भने अथवा पछाडि पनि हेर्नुहुन्छ भने समय सन्दर्भमा ठक्कर खाएको छ।
तर म तपाईँलाई यति
जनमतको हिसाबले पछिल्लो झन्डै 3 दशकलाई हेर्दाखेरि त सबैभन्दा कमजोर अवस्थामा चाहिँ अहिले वामपन्थीहरू देखिए नि।
तर म यसलाई स्पष्ट अझै के भन्न सक्छु भने नेतृत्व तहमा भएका मान्छेहरू कम्युनिस्ट पार्टीमा जो अहिले नेताहरू छन्, नेपाली कम्युनिस्ट पार्टीका नेता भन्नुहोस् अथवा नेकपा एमालेका नेताहरू भन्नुहोस्, उहाँहरू नेतृत्व तहमा जो हुनुहुन्छ, तपाईँको हजुरबाले पनि तिनै नेतालाई देख्नुभयो, तपाईँका बुवाले पनि त्यही नेतालाई देख्नुभयो र आज तपाईँ हामीले पनि तिनै नेताहरूलाई बिहोरिरहेका छौँ।
मैले यो समीक्षा चाहिँ तपाईँसँग किन गर्दैछु भने तपाईँ युवा नेता हो र अहिलेको सरकार सत्ता युवाहरूले चलाइरहेछन्, युवाहरूको नेतृत्वमा रहेको पार्टीले अझ प्रधानमन्त्री त झन्डै 35-36 वर्ष उमेरका हुनुहुन्छ। यो हाम्रो समाज जसरी अगाडि बढेको छ नि, यो अवस्थामा वामपन्थी धारभित्र युवाहरू कसरी समीक्षा गर्दैछन् भन्ने कोणबाट म तपाईँसँग छलफल गर्दैछु।
हो, म त्यसैमा जान खोजिरहेको छु। मैले त्यही कुरा किन भन्न खोजेँ भने हामीले तीन पुस्ताले एउटै नेतृत्वलाई बेहोरिराखेका छौँ कम्युनिस्ट आन्दोलनमा चाहिँ, होइन? बरु त्यो काङ्ग्रेसहरूमा त्यो रिफर्म हुँदै गएको छ, प्रतिस्पर्धात्मक व्यवस्था मार्फत उनीहरूले आफ्नो नेतृत्व परिवर्तन गर्दै गएका छन्, युवा भनेका नेताहरू नेतृत्वमा पुगेका छन् काङ्ग्रेसमा चाहिँ भन्नुहुन्छ भने। तर कम्युनिस्टमा चाहिँ निर्वाचनको प्रक्रियाबाट जितेर जाने वातावरण बन्यो भने पार्टी आन्तरिक प्रतिस्पर्धामा रोकिन्छ, होइन? तपाईँको क्षमताले जान खोजियो भने पनि विभिन्न तरिकाले रोकिन्छ। त्यसैले हामीले आज मात्रै होइन, विगत लामो समयदेखि नै नेपालको वामपन्थी आन्दोलनको नेतृत्वमा समस्या छ। वामपन्थी आन्दोलनप्रति आस्था राख्ने जनमतमा समस्या छैन, जनतामा समस्या छैन। यो निरन्तरताको हिसाबले हेर्ने हो भने नेतृत्वमा समस्या छ। नेतृत्वको रिफर्म गर्ने अथवा नेतृत्व चाहिँ हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने कुरामा चाहिँ हामी जानुपर्छ भनेर हामीले विगत 8-10 वर्षदेखि नै हामी यो छलफलमा छौँ, हामीले सुनेका पनि छौँ, हामी यसमा चाहिँ सङ्घर्षमा अथवा यो छलफलमा भाग लिइराखेका छौँ।
जस्तो तपाईँको बुझाइ चाहिँ जस्तो जनमत चाहिँ एउटा हिसाबले छ, तर जस्तो पार्टीका नेतृत्व जुन तह छ त्यसमा चाहिँ एउटै प्रकृतिका पात्रहरूले सधैँ होल्ड गरिरहँदाखेरि, नेतृत्व कब्जा गरिरहँदाखेरि चाहिँ समस्या आयो, त्यही हो।
हो, एकदमै त्यही हो।
जस्तो अहिले देखिएको पार्टीमा मूल पार्टी हेर्दाखेरि नेकपा एमाले होस् अथवा नेपाली कम्युनिस्ट पार्टी जो नाम फेरिएको छ होस् अथवा साना टाक्रे टुक्रे भनौँ न, सङ्ख्यात्मक हिसाबले जनमतका हिसाबले नेकपा संयुक्तसम्म आउँदाखेरि सबैको त्यो नेतृत्व तह चाहिँ असाध्यै पुरानो खालको छ कि सबै उस्तै प्रकृतिका पात्रहरू छन्।
आउँदा
अनि यो तपाईँले भने जस्तो रिफर्म होला र जनताको फेरि मत पाउने स्थिति त कसरी हुन्छ र?
यस्तो हुन्छ, आशा त कहिले पनि मर्दैन, यसलाई त विश्वासमा जगाउनुपर्छ। म तपाईँलाई यति मात्रै भन्छु, हामी 79को चुनाव लड्यौँ, हामी 70को लड्यौँ, 74को लड्यौँ, अहिले 82को पनि चुनाव लड्यौँ, होइन? यो बिचमा तपाईँ आज 82को चुनावमा जाँदा पनि कम्युनिस्ट पार्टीको के देखियो थाहा छ? रोचक कुरा के देखियो भने कम्युनिस्ट पार्टीले चुनाव जित्यो भने 64मा चुनाव जित्यो प्रचण्ड प्रधानमन्त्री, 70मा चुनाव जित्यो प्रचण्ड प्रधानमन्त्री, 79मा चुनाव जित्यो, 75मा चुनाव जित्यो केपी ओली प्रधानमन्त्री, अब 82मा चुनाव जित्दैछ भने केपी ओली प्रचण्ड प्रधानमन्त्री। त्यसो भएपछि जनताले पनि विकल्प खोज्छ नि त। त्यो वाम जनमत भनेको त सदाबार तपाईँको चाहिँ दाइजो अथवा चाहिँ कुनै एउटा चाहिँ निगाहमा दिएको सम्पत्ति होइन, त्यो त मान्छेको मानसिक अथवा के भन्छ राजनीतिक वैचारिक उनीहरूको चाहिँ चेतना हो। त्यसैले तपाईँले विकल्पमा एकचोटि पाँचचोटिसम्म प्रधानमन्त्री भएको मान्छे फेरि प्रधानमन्त्री हुनको लागि जनताले किन भोट हाल्छ?
हो, तपाईँले भने जस्तै फेरि पनि ओलीलाई अनुमोदन गर्न, प्रचण्डलाई अनुमोदन गर्न अथवा भनौँ न थोरै पछाडि रहेका पात्रहरू विप्लव जनार्दन होस् अथवा तपाईँको घनश्याम भूषालसम्मका पात्रलाई अनुमोदन गर्नलाई जनताले किन मत खेर फाल्ने?
अब हामी यति चाहिँ भन्न सक्छौँ कि हामी अहिले नयाँ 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 भन्ने कुरा जे चलिराखेको छ यसमा पनि हामी बिल्कुल यही बाटो मात्रै दौडिनुपर्छ भन्नेमा छैनौँ। यो चाहिँ तपाईँको पुराना नेताहरूको, नयाँ युवाहरूको अथवा त्यसको सम्मिश्रणमा चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। युवाहरू पनि नेतृत्वमा पुग्नुपर्छ, हाम्रो चाहिँ शीर्ष नेताहरू पनि त्यो पार्टीको चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गरेर रहनुपर्छ र त्यही प्लेटफर्म मार्फत चाहिँ पार्टी अगाडि बढ्नुपर्छ सङ्गठनात्मक विधिमा चाहिँ भनेर हामीले भनेका छौँ, होइन? अब यसमा म तपाईँलाई के अझै के जोड गर्छु भने हिजो नेकपा माओवादी, नेकपा माओवादी केन्द्र अथवा नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले जो जो पार्टी परिवर्तन अथवा नाम परिवर्तन भए नेतृत्व एउटै रह्यो। तलका नेताहरूले आफ्ना विचार आफ्ना अभिव्यक्तिहरू दिँदै गए होइन, खबरदारी पनि गर्दै गए, आलोचना गर्दै गए, तपाईँहरू बाटो नबिराउनुहोस् भनेर चाहिँ सुझाव दिने काम पनि भए। तर त्यो कुरालाई चाहिँ उनीहरूले नजरअन्दाज गरेको हुनाले आज यो स्थिति आयो।
यो मार्क्सवादलाई जस्तो बुझ्ने सन्दर्भमा, कम्युनिस्टलाई बुझ्ने सन्दर्भमा सबैभन्दा उन्नत राजनीतिक शास्त्र भनेर बुझिन्छ कि, तर कस्तो भइदियो भने नेपालको सन्दर्भमा हेर्दाखेरि सबैभन्दा जडताका, सबैभन्दा रूढिवादी, अझ संस्कृति जस्तो बनाउने, अनि यो शैलीको वामपन्थी आन्दोलन नेपालमा अब अगाडि बढ्छ भनेर फेरि आमले पताइदिनु पर्ने स्थिति
होइन। यो वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन भनेको चाहिँ यो निरन्तरतामा जाने कुरा हो। यसले काहीँ धक्का खायो होला होइन, काहीँ कमजोर भयो होला, तर यो एउटा यस्तो विचार हो, यो दुनियाँमा यो समाज छ भने यो समाजको एउटा सिक्काको प्रतिनिधित्व गर्छ यसले।
होइन। नेपालकै सन्दर्भमा हेरौँ न, तपाईँको जस्तो 64देखि यताको पछिल्लो खण्डलाई हेर्दाखेरि 64मा चुनाव भयो संविधान सभा, 65मा सरकार निर्माण भयो। त्यस यता त निरन्तर जसो तपाईँको 82 जेनजी आन्दोलनभन्दा अगाडिसम्म त सरकारमा करिब करिब वामपन्थीहरूको पकड छ।
हो।
समाज सुधारका निम्ति कार्यक्रम के कति आए, नागरिकले खोजेका सामान्य अपेक्षा गरेका कार्यक्रम के कति आए, अरू छोडिदिनु न, पुँजीवादीहरूले भन्ने लोक कल्याणकारी अवधारणाका कार्यक्रम के कति आए, हेर्दाखेरि त बिजोग छ त सर। अनि तपाईँ फेरि भन्दै हुनुहुन्छ वामपन्थी आन्दोलन अगाडि बढ्छ, आधार के?
यस्तो छ, यसमा मान्छे फेल हुन पनि पाउँछ, परीक्षा फेरि दिन पनि पाउँछ।
होइन सर, पटक पटक फेलको कुरा छ यहाँ त।
होइन, त्यसमा चाहिँ यस्तो छ,
वामपन्थीहरू एकपटक होइन सर, पटक पटक फेल भएका छन्, परीक्षण भएका छन् र तिनीहरू फेरि पास हुन्छन् भनेर जनताले भोट दिने आधार त नहोला सर।
हो, तर हामीले निरन्तरतामा भनेका छैनौँ नि, त्यसको क्रमभङ्गता खोजेका छौँ नि। हामीले नेतृत्वको परिवर्तन भनेका छौँ, हामीले विचारको चाहिँ विकास भनेका छौँ, राजनीतिको चाहिँ नयाँ आयाम भनेका छौँ। त्यसैले वाम आन्दोलन भनेको एउटा चाहिँ मियो हो होइन। हामी त्यो मियो वरिपरि घुम्दाखेरि कहिले अलि पर कहिले अलि वर हुने कुरा हो। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने मानव सभ्यताकै सबैभन्दा उत्कृष्ट विचार र उत्कृष्ट व्यवस्था भनेको, उत्कृष्ट विचार भनेको समाजवादी व्यवस्था हो, उत्कृष्ट व्यवस्था भनेको समाजवादी व्यवस्था हो, उत्कृष्ट तपाईँको चाहिँ राज्य सत्ता र त्यो प्रणाली भनेको कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने सरकार र त्यसले ल्याउने नीति र कार्यक्रम हो। तर पाउनु पाउनु पाउनु
यद्यपि फेरि नेपालको हकमा त सबैभन्दा भ्रष्टीकृत चाहिँ वामपन्थीहरू भए, उनीहरूले भन्ने समाजवाद भयो।
त म भन्दैछु, पाउनु है, मैले यही कुरा भन्दैछु। हामीले धेरै पर नजाउँ। जनयुद्धकालमा जो माओवादीले एउटा चाहिँ राज्य सत्ता परिवर्तन गर्नको लागि बन्दुक बोक्यो, हजारौँ मान्छेहरू त्यो चाहिँ आन्दोलनमा लामबद्ध भए कि मान्छेले आशा नजगाएको भएदेखि बन्दुक बोकेर जीवन समर्पण गर्न तयार हुन्थ्यो? हुने थिएन नि। मान्छेलाई जे सपना देखाएर उसको जीवन बलिदानका लागि भेद्न तयार भइयो, पछि सत्ताको नेतृत्व गरिसकेपछि ती सपनाहरूलाई चाहिँ रद्दीको टोकरीमा फालेर नेताहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि अगाडि बढे। त्यसैले आज यो वाम आन्दोलन यो स्थितिमा पुगेको
मैले यसमा जोड्दैछु, तपाईँ जस्तो युवाहरूले भन्दै हुनुहुन्छ अहिले जहाँ हुनुहुन्छ, तपाईँले मसँग यो संवादभन्दा अगाडि पनि भन्नुभयो वाम आन्दोलन अगाडि बढ्छ।
हो।
अब यस्तो अवस्थामा जसरी अहिले सेटब्याक खाएको स्थिति छ नि, यो अवस्थामा वाम आन्दोलन अगाडि कसरी बढ्छ?
तपाईँलाई म अझै म दाबी पेस गर्छु। के पेस गर्छु भने अहिले भइरहेको सरकार, अहिले भइरहेको सरकारमा भएको पार्टी, त्यो सत्तामा भएको पार्टी यो कम्युनिस्ट पार्टीसँगको राजनीतिक वैचारिक प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर सत्तामा पुगेको होइन। अहिले वाम आन्दोलनले खाएको धक्का कम्युनिस्ट पार्टीले बोकेको विचार र अहिलेका डेमोक्रेटिक अथवा तपाईँको चाहिँ लोकतान्त्रिक पार्टीहरूले बोकेको विचारमा एकदम तपाईँको चाहिँ हार्दिकतापूर्वक प्रतिस्पर्धा गरेर कम्युनिस्ट पार्टी हारेर यसरी कमजोर भएको होइन। कम्युनिस्ट पार्टीका आफ्नै कमजोरीको कारण कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले जनतालाई दिने डेलिभरी इमान्दारिताका साथ हिजो जे बोलेको थियो आज त्यही दिन्छु भनेर नदिएको कारणले अथवा जनतालाई देखाएका सपनाहरू त्यो चाहिँ भ्रम हुन्, वास्तविकता होइनन् भन्ने एउटा चाहिँ म्यासेज सरकारमा बसेर दिएको हुनाले आज कम्युनिस्ट पार्टीले यो सेटब्याक खाएको।
हो, भनेपछि तपाईँ आफैले समीक्षा गरेको, हामीले त्रुटि गऱ्यौँ, कम्युनिस्टहरूले त्रुटि गरे, नेतृत्वले त्रुटि गर्यो, अब फेरि त्रुटि गर्दैन भन्ने ग्यारेन्टी छैन।
हो।
त्रुटि गर्दैन भन्ने ग्यारेन्टी नहुँदा नहुँदै तपाईँहरूलाई अवसर किन दिने? कसले दिन्छ अवसर?
राजनीतिमा के हुन्छ भने लिखित एग्रिमेन्ट गरेर आन्दोलनमा कोही जाँदा पनि जाँदैन, आन्दोलन अगाडि बढ्दैन बढ्दैन, त्यो बढाउने कुरा पनि होइन। राजनीतिमा के हो भने विश्वास गुमाइयो भने विश्वास आर्जन गर्ने हो, व्यवहारद्वारा सिद्ध गर्ने हो, अनि विश्वास प्राप्त गरियो भने त्यसलाई कायम राखेर अझ राम्रो गर्दै जाने हो।
जस्तो तपाईँहरूले विद्यार्थीको राजनीतिको कुरा गर्नुभयो, कर्मचारीको राजनीतिको कुरा गर्नुभयो, सुकुम्बासीसम्मको जसको बस्ने ठाउँ छैन, घाँस बाँस कपासको ग्यारेन्टी छैन, उसको राजनीतिको कुरा गर्नुभयो र एजेन्डा बनाउनु भयो। आजको सरकारले त्यसलाई समाधान गर्दैछ, त्यसलाई नयाँ कोर्समा लाँदैछ। तपाईँहरूभन्दा त कम्युनिस्ट त अहिलेको सरकार पो देखियो त।
कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ त। त्यो त हामीले स्वाभाविक रूपमा मैले अहिले तपाईँसँग भन्दै गर्दा पनि के आत्मसमीक्षा गरिराखेको छु भने हाम्रो पाटोबाट त धेरै कमजोरी भएका छन्, तर यो होइन कि कम्युनिस्ट पार्टीले धेरै कमजोरी गर्यो तर त्योभन्दा राम्रो पार्टी आयो मैले भन्न खोजेको चाहिँ होइन। तर समय सन्दर्भमा कतिपय हिसाबमा चाहिँ भन्ने हो भने कम्युनिस्ट पार्टीले ल्याएका नीति र कार्यक्रमहरूभन्दा कम्युनिस्ट पार्टीको सरकारले ल्याएका नीति र कार्यक्रमभन्दा अन्य पार्टीका सरकारहरूले ल्याएका कार्यक्रमहरू नेपालमा राम्रा छन्।
भनेपछि त्यो कोणबाट हेर्दाखेरि जस्तो अहिले बालेन्द्र शाह नेतृत्वको सरकार छ, विगतमा भएका नेकपा माओवादी होस् अथवा संयुक्त रूपमा बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाको होस् अथवा तपाईँको चाहिँ नेकपा एमालेको होस्, त्यो सरकारले ल्याएका भन्दा राम्रा कार्यक्रम अहिलेको सरकारले ल्याएछ भने वामपन्थीहरूको आवश्यकता किन त?
हो,
रासोपै भइहाल्यो त वामपन्थीहरू।
मैले कतिपय कार्यक्रम भने सम्पूर्ण कार्यक्रम भन्दिनँ तपाईँलाई। मैले अझै पनि के भन्न सक्छु भने यो सरकारले ल्याएका नीति कार्यक्रम, जो यो पछिल्लो अहिलेको बालेन सरकारले ल्याएको कार्यक्रमको कुरा तपाईँले गर्नुभएको छ, सुकुम्बासीको कुरा गर्नुभएको छ, राजनीतिमा चाहिँ विद्यार्थी कर्मचारी यिनीहरूलाई चाहिँ जोड्न हुँदैन थियो, तपाईँहरूले जोड्नुभयो, उनीहरूले त्यसलाई चाहिँ बाहिर लान खोजे भनेर तपाईँले भन्नुभएको छ।
तपाईँले त राज्य संरचनै भ्रष्टीकृत पार्नु भएको थियो त्यसरी।
म तपाईँलाई अझै भन्छु, हो त्यो कुरा हामी के भन्छौँ भने होइन भन्दैनौँ। विद्यार्थी राजनीतिमा लागेको एउटा विद्यार्थीको नेता यहाँ करोडपति भयो, तर सबै विद्यार्थीहरू करोडपति भएनन्, होइन? विद्यार्थी आन्दोलनमा लागेको नेता करोडपति हुन्छ, कर्मचारीको नेता करोडपति हुन्छ, अरबपति हुन्छ, तपाईँको मालिक हुन्छ भने त्यसको आलोचना भयो समाजमा, त्यसका खराबीहरू देखिए, तर त्यसलाई कानुनले दण्डित गर्नुपर्छ। समग्र संरचना नै भत्काइदिएर त्यसलाई सिद्ध्याइदिने कुरा गर्नु हुँदैन।
अब यो कोणबाट हेर्दै गर्दा के अब कम्युनिस्टहरू सचिन्छन्, ठिक ठाउँमा आउँछन् र नेपालको फेरि मूलधारको राजनीतिक शक्तिको रूपमा स्थापित हुन्छन् भनेर हामी कल्पना गर्न सक्छौँ?
कल्पना होइन, तपाईँलाई म ठोकेर भन्न सक्छु, 5 वर्षभित्र नेपालको कम्युनिस्ट पार्टी फेरि पनि सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टीको रूपमा यो देशमा एकचोटि फेरि आउँछ।
कसरी आउँछ? आधार भन्नुहोस् त।
तपाईँलाई म क्लियर भन्न सक्छु नि, नेकपा एमाले भित्र भएको अहिलेको सङ्घर्ष तपाईँले देख्नु भएको छ, नेतृत्वले कमजोरी गर्यो। हिजो केपी ओलीलाई मान्छेले देउता मान्थे, आज केपी ओलीको आलोचना एउटै मञ्चमा बसेर नेताहरूले गर्न थालेका छन्।
सर केपी ओलीको विस्थापनको राजनीति चल्दैछ, त्यहाँ विद्या भण्डारीलाई ल्याउने कुरा हुँदैछ। विद्या भण्डारी के चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ नयाँ चिज हो र पटक पटक परीक्षण भएको पात्र होइन?
होइन होइन होइन, म तपाईँलाई अझै यो कुरा चाहिँ कसरी बुझाउँ भने केपी ओलीलाई हिजो भगवान् मान्थे भने मान्छेले आज आलोचना गर्न थालेको छ। प्रचण्डलाई हिजो चाहिँ मान्छेले एउटा चाहिँ सुप्रिम कमान्डर मान्थे भने उसलाई आलोचना गर्न थालेका छन्। त कम्युनिस्ट आन्दोलन भनेकै कमी कमजोरीहरूको आलोचना र राम्रा कामहरूको चाहिँ तपाईँको व्यवस्थापन गरेर जाने कुरा हो। हिजो कम्युनिस्ट पार्टीको स्थिति जे थियो, तपाईँलाई अझै भनौँ न, केपी ओली
तपाईँले भनेको जस्तो चाहिँ यी पार्टीहरू शुद्धिकरण हुन्छन्, त्यसपछि वाम एकता हुन्छ र नयाँ ढङ्गले जान्छ भन्ने हो।
एकछिन है, मैले अझै तपाईँलाई के भने भने हिजो हामीले जुन हिसाबमा नेपालको कम्युनिस्ट आन्दोलनले एउटा चाहिँ 2074 सालको निर्वाचनमा एउटा 2/3 त पुगेको थियो नि, तर त्यसले के गर्यो त भन्दा त्यसले सेटब्याक खायो। विशेष गरी नेतृत्व तहमा भएको टकरावले गर्दाखेरि ती आन्दोलनले प्राप्त गरेको सफलता सबै छरपष्ट भयो, होइन? अब मैले तपाईँलाई के भन्न खोजेँ भने ती कुराहरू चाहिँ आज 82को चुनावपछि चाहिँ के भयो त भन्दा मान्छे समीक्षा गर्ने तहमा पुग्यो कि 79मा पुगेन, पुग्नुपर्ने चाहिँ त्यही बेलै थियो, पुग्नुपर्ने चाहिँ 79मा थियो अथवा 82मा गएर थिएन, 82मा पनि सर्वस्व हारेपछि मात्रै उनीहरू समीक्षा गर्ने तहमा पुगेका छन् कम्युनिस्ट पार्टीका नेताहरू।
होइन, मैले तपाईँलाई जोड्दैछु कि जस्तो एमाले भित्रको छलफल उनलाई कसरी विस्थापित गर्ने र विद्या भण्डारीलाई कसरी ल्याउने भन्ने छ। नेकपा नेपाली कम्युनिस्ट पार्टीभित्र हेर्नुहुन्छ भने प्रचण्डको विकल्प खोजिएको अवस्था छैन।
छैन,
तपाईँ अरू साना टाक्रे टुक्रे पार्टीको हिसाब गर्नुहुन्छ भने चुनाव के भयो, यो नतिजा के भयो, सरकार कहाँ पुग्यो, विश्व राजनीति कहाँ पुग्यो, अलमलमै अब के गर्ने भनेर चाहिँ अन्यलमा भएको स्थिति छ।
छ
भनेपछि यो अवस्थामा तपाईँ फेरि वामपन्थीहरू जाग्छन्, राज्यको मूलधारको शक्तिको रूपमा फेरि आउँछन्, कसरी पत्याउने भने
होइन। मैले फेरि पनि जोड केमा गर्छु भने हामी आत्मसमीक्षासहित निस्किन खोजेका छौँ। हामी आफ्ना कमी कमजोरीहरूलाई जनताको बिचमा लगेर हाम्रा यी भुलहरू भए भनेर हामी माफीसहित जान खोजेका छौँ। तपाईँ अहिले कम्युनिस्ट आन्दोलन हेर्नुहुन्छ भने
त्यो कसरी ल भन्नुहोस् त। तपाईँको जस्तो अहिलेको देखिएको नेकपा होस् अथवा नेकपा एमाले होस् अथवा साना जति जे जति छन् साना शक्तिहरू हुन्, के मिल्छन् यो?
एमाले होस् जो होस्, यो मिल्ने कुराले होइन। तपाईँलाई म मिलेर यो 2/3 3/3मा पुग्छ भन्ने कुरा होइन नि, यो भ्रममा हामी नलागौँ। तपाईँलाई यसरी बुझाउन सक्छु कि मैले नेतृत्व हस्तान्तरणको कुरा हरेक पार्टीमा उठेको छ, अहिले पुस्तान्तरणको कुरा हरेक पार्टीमा उठेको छ। नयाँ युवाहरूलाई पार्टी नेतृत्वमा पुर्याउने कुरा त अब कम्युनिस्ट पार्टीले पुर्याउन चाहेन अथवा यी भइरहेका पुराना पार्टीहरूले पुर्याउन चाहेनन् भने अरू कसैले सत्तामा पुर्याइसक्यो।
कम्युनिस्टहरूमा एउटा छ क्या सर, योगदानको हिसाब गर्ने, यति वर्ष योगदान गर्यो भने कोटा पूर्ति गर्ने चलन छ।
म ठिक छ, त्यो पनि हो, योगदान पनि हो, त्यसको कार्यक्षमता पनि हो, त्यसको चाहिँ निरन्तरता पनि हो। त्यसैले यी सबै कुरा त भत्काइएको हो कि यो गएको 10 वर्षमा चाहिँ कम्युनिस्ट पार्टीको विचार, राजनीति, सङ्गठनका संरचनाहरू सबै भत्काइए कि ती भत्काइएको कारणले आज हामी यो स्थितिमा पुगेका हौँ। तर हामी अहिले के गर्दैछौँ भने हरेक पार्टीभित्रका छलफलहरू एउटै कुरामा केन्द्रित छन्। नेतृत्वको चाहिँ हस्तान्तरण अथवा त्यसको पुस्तान्तरण हुनुपर्छ, विचारमा विकास हुनुपर्छ, राजनीतिमा इमान्दारिता, पारदर्शिता र नैतिकता हुनुपर्छ भनेर अहिले कम्युनिस्ट पार्टीभित्र हरेक पार्टीभित्र छलफल चलेको छ।
तथापि पनि ल सबै पार्टीभित्र नेतृत्व तपाईँको चाहिँ पुस्तान्तरण भयो, नयाँ नेतृत्व आयो सबै वामपन्थीहरूभित्र आउँदै गर्दा पनि जनताले पत्याउने स्थिति हुन्छ भने शक्ति त छिन्न भिन्न छ, फेरि खण्डित छ।
त्यो चाहिँ मैले अघि पनि भने, राम्रो चिज हामीले खडा गऱ्यौँ भने त्यसमा केन्द्रीकरण गर्नलाई कुनै ठुलो कुरा छैन। विचारको हिसाबले सबैभन्दा सर्वश्रेष्ठ, व्यवहारको हिसाबले एकदम पारदर्शी, स्पष्ट, होइन, जनताले विश्वास गर्न सक्ने, अनि तपाईँको चाहिँ काम कारबाहीको हिसाबले पनि तपाईँको चाहिँ सुस्पष्ट ढङ्गले, छिटो र छरितो ढङ्गले हामीले काम गर्ने र जनतालाई विश्वास दिलाउन सक्ने गरी हामी अगाडि बढ्यौँ भने नेपालको वाम जनमत नै भड्किएर विभिन्न पार्टीहरू बनेर सत्तामा पुगेर सरकार चलाएर यहाँ परिवर्तन भएको छ।
यसको लिड कसले गर्न सक्ला त ल भन्नुहोस् त। तपाईँले अहिले देख्दै गर्दाखेरि जस्तो ओलीबाट भएन, प्रचण्डबाट भएन, विद्या भण्डारीको च्याप्टर छोडौँ, अब बाँकी चाहिँ समग्र वामपन्थीहरूलाई म मियो बनाएर लैजान्छु, मियोको रूपमा स्थापित हुन्छु, सबैलाई मिलाएर लैजान्छु भन्ने पात्र कोही छ त्यस्तो?
अब व्यक्ति विशेषमा चाहिँ छलफल गर्दा कति राम्रो हुन्छ होइन, यसलाई कस्तो पर्ला। तर म तपाईँलाई के भन्छु भने नेकपा एमाले भित्र पनि अझै पनि जनताले विश्वास गरेका दोस्रो तेस्रो तहका नेताहरू, राम्रै नेताहरू त्यहाँ छन् होइन, बेदाग नेताहरू छन्। नेपाली कम्युनिस्ट पार्टीभित्र पनि केही सम्भावना भएका र जनताले अझै पनि आशाको नजरले हेरेका नेताहरू छन्। त्योभन्दा बाहेक तपाईँ हेर्नुहुन्छ भने हाम्रो अब घनश्याम कमरेडकै कुरा हेर्नुहुन्छ भने वाम आन्दोलनको एउटा चाहिँ बौद्धिक क्षमतावान, इमान्दार, नैतिकवान नेताको रूपमा उहाँलाई पनि हेरिन्छ। अब उता कमरेड विप्लवलाई हेर्नुहुन्छ भने उहाँले पनि मेहनत गरिराख्नु भएको छ, उहाँले पनि निकै दुःख सङ्घर्ष गरिराख्नु भएको छ। त्यसैले यो हिसाबले हेर्दाखेरि चाहिँ नेतृत्वको हिसाबमा चाहिँ हामीले विकल्प दिन सक्छौँ सक्दैनौँ, आशा जगाउन सक्छौँ सक्दैनौँ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। अहिले भएको खराब नेतृत्वको संरचना भत्काउने कुरा चाहिँ हामीलाई अलि गाह्रो भएको छ, तर नयाँ नेतृत्वले चाहिँ त्यो भार बोक्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ हामी स्पष्ट छौँ। यहाँ भएका नेताहरूले बोक्न सक्छन्।
तपाईँहरू युवा उमेरको हिसाबले युवा सर्कलको, तर फेरि राजनीतिक शक्ति पार्टीको हिसाबले चाहिँ तपाईँहरू वामपन्थीभित्र आबद्ध हुनुहुन्छ। अहिले 79मा उदाएको पार्टीको त्यो पनि फेरि पछिल्लो चरणमा राजनीतिमा आबद्ध भएका बालेन्द्र शाहको नेतृत्वमा सरकार छ।
तपाईँ सरकारलाई चाहिँ त्यहाँभित्रबाट हेर्दै गर्दाखेरि कसरी समीक्षा गर्नुभएको छ, कसरी देख्नु भएको छ सरकारलाई?
अहिले यो कुरामा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न सक्छु, सबै पार्टीको त म भन्दिनँ। तपाईँ हामीले सामाजिक सञ्जालमा, मिडियामा केपीले गर्ने भाषण पनि हामीले सुनेका छौँ, प्रचण्डले गर्ने भाषण पनि सुनेका छौँ। यो सरकारप्रतिको कम्प्लेन त हामीले भन्दा उनीहरूले गरेको कम्प्लेनको अर्थ रहन्छ होइन। त्यसैले हाम्रो तर्फबाट हामीले अहिले नेकपा संयुक्तको तर्फबाट चाहिँ तपाईँ भन्नुहुन्छ भने यो सरकारको आलोचना गरिहाल्ने स्थिति भएको छैन।
बालेन शाहले जसरी काम गरिरहनु भएको छ यो चाहिँ ठिक छ अथवा बेठिक छ? बाहिरबाट हेर्दाखेरि तपाईँहरूको समीक्षा चाहिँ यसले मुलुकलाई ठिक ट्र्याकभित्रै लगिराखेको छ भन्ने छ कि के छ?
म यति भन्न सक्छु, यो सरकारले मुलुकलाई ठिक ट्र्याकतिर लान खोजेको छैन। आम जनताले एउटा विश्वासका साथ तपाईँको चाहिँ मत दिएका छन् र यो सरकारलाई दुई तिहाईको शक्तिसहित यो देश बनाऊ भनेर जिम्मा दिएका छन्। तर यो सरकार चाहिँ त्यो जिम्मेवारी बोकेर जुन बाटो हिँड्नुपर्ने त्यो बाटो हिँड्न खोजेको छैन।
भनेको कस्तो बाटो हिँड्न पर्थ्यो, कहाँनिर चुक्यो, कसरी अगाडि बढ्नु पर्थ्यो?
हो, म तपाईँलाई यसमा चाहिँ यसले विशेष गरी एउटा चाहिँ सुकुम्बासीहरूको अथवा नेपालका हरेक जो कोही नागरिक होस् उसले जीवनभरि श्रम गरेर बनाएका घरहरू जसरी भत्काइयो त्यो ठिक थिएन। राष्ट्रियताको मुद्दामा अहिले जे अभिव्यक्ति आएको छ पर्याप्त शङ्का गर्ने ठाउँ छ। कुरा बुझ्नुभयो नि?
सुकुम्बासीको हकमा त सर तपाईँहरूले राजनीतिक टोकन बनाउनु भएको थियो सर। मान्छेहरूलाई खोलाको आडमा लर कुन बेला कसरी चाहिँ मर्छन् हिसाब छैन, उनीहरूमाथि त तपाईँहरूले राजनीति गर्नुभएको थियो सर।
यस्तो हो, यस्तो छ कुरा।
मुख्यतः वामपन्थीहरूले गरेको राजनीति हो है सर।
हो, यो कुरा ठिक हो। म तपाईँलाई के भन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनमा सर्वहारा, श्रमजीवी, भूमिहीन, सुकुम्बासी, दलित, उत्पीडित वर्गका मान्छेहरू कम्युनिस्ट पार्टीप्रति आशा गर्छन्। त्यो कम्युनिस्ट पार्टीको आधारभूत वर्ग भनेकै त्यो वर्ग हो। त्यसैले त्यो वर्ग कम्युनिस्ट पार्टीमा जोडेर आउँदाखेरि उनीहरू दलितहरू सुकुम्बासी बस्तीमा आएर बसे, भूमिहीनहरू सुकुम्बासी बस्तीमा आएर बसे, तपाईँको श्रमिकहरू किसान चाहिँ सुकुम्बासी बस्तीमा आएर बसे।
यद्यपि सत्तामा गएको अवधिलाई हिसाब गर्दा वामपन्थीहरूले सुकुम्बासी, दलित है उत्पीडित वर्गहरूको नेतृत्व त गरे, तर उनीहरूमाथि नै उत्पीडन गरे।
पाउनु न,
अहिले त बालेन शाहले कमसेकम उनीहरूलाई व्यवस्थापनको पाटोमा लाग्दैछन् सर, कमसेकम खोलाबाट निकालेका छन्, कहीँ न कहीँ जग्गा दिन्छु घर बनाउँछु भनेर अहिले सेल्टरमा राखेका छन् सर।
होइन, ठिक छ त, ठिक छ त। त्यो कुरा हामीले नेगेटिभ हिसाबले भनेको छैन कि सुकुम्बासीलाई खोलाको किनारबाट कुनै अर्को व्यवस्थित ठाउँमा लगेर यो सरकारले राख्छ भने हामी त्यो त स्वागत गर्छौँ नि। तर हामीले भन्न खोजेको के हो भने यदि सुकुम्बासी नै होस् अथवा सम्भ्रान्त वर्ग नै होस्, तर उसले बनाएको आफ्नो जीवनभरि परिश्रम गरेर बनाएका घरहरू भत्काइदिन हुँदैन थियो।
अहिले गरेको त त्यही छ सर, खोलाको आडमा छ सर, दुर्गन्ध खाइराखेको छ सर, रोगमा छ, कुन बेला चाहिँ खोलाले बगाउँछ ठेगान छैन।
ठिक छ, खोलाको आडको ठिक छ कि
अनि त्यहाँ चाहिँ तपाईँको घर राखिरहने
होइन, राज्यको दायित्व हो नि त त्यो। सरकार भनेको कि आज बालेन शाहको सरकारले पाउनु
बालेन्द्र शाहले अहिले गरेको कमसेकम त्यो जोखिमबाट निकाले, सेल्टरमा राखेका छन्, अर्को ठाउँ व्यवस्थापन गर्दा यो त कम्युनिस्टहरूले स्वागत गर्ने विषय हो त सर, यदि तपाईँ इमान्दार कम्युनिस्ट हो भने।
राम्रो भए त स्वागत गरेकै छ नि। मैले तपाईँलाई भने त बालेन शाहले नेपालका जति पनि सुकुम्बासी र भूमिहीनहरूलाई यहाँबाट उठाइएको छ, होल्डिङ सेन्टरमा राखिएको छ, उनीहरूको समुचित ढङ्गले व्यवस्थापन गरे भने कम्युनिस्ट पार्टीले स्वागत गर्छ कि।
सरकारले भनिरहेकै छ त हामी व्यवस्थापन गर्छौँ, यति समयभित्र व्यवस्थापन गर्छौँ भनेर प्रष्टै भाषामै भनेको छ सर।
ठिक छ, त्यो कुरा हामीले सरकार भनेको निरन्तरता हो।
कमसेकम तपाईँहरूले जसको नाममा राजनीति गर्नुहुन्थ्यो नि, जसको व्यवस्थापन तपाईँहरूले दशकौँसम्म गर्नु भएन, त्यो अहिलेको सरकारले गरिरहँदाखेरि तपाईँहरूले कमसेकम सरकारले राम्रो कदम चाल्यो है भनेर एउटा विज्ञप्ति त निकाल्न सक्नुहुन्थ्यो।
पाउनु है, हिजो होइन, त्यो त अहिले चालिसकेको छैन कि। डोजर लगाइदिएको छ घरमा, मान्छेलाई चाहिँ घरबास विहीन बनाइदिएको छ, पढ्ने विद्यार्थीहरू पढ्ने स्कुल भत्काइदिएको छ, मान्छेलाई चाहिँ एउटा चाहिँ खाने भाँडो समेत नराखिकन चाहिँ डोजर लगाएर सबै चाहिँ मेसो बनाइदिएको छ। त्यो बेला चाहिँ हामीले विज्ञप्ति निकालेर कसरी समर्थन गर्न सक्छौँ?
सेल्टरमा लर राखेको छ, स्कुलमा लर व्यवस्थापन गरेको छ, तपाईँको चाहिँ बालबालिकाको पढाइको सुनिश्चितता गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी आफैले एउटा विज्ञप्ति हालेर यो कुराको समर्थन गरेन। कस्तो कुरा गर्नुहुन्छ भनेको? राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक गरेछ भनेर विज्ञप्ति हालेछ र यहाँ कहाँ हालेछ?
अनि अर्को विषय तपाईँले राख्दै हुनुहुन्थ्यो सीमा समस्याको विषयमा।
हाम्रो कुरा किन गर्नुहुन्छ?
अहिलेसम्म पनि वामपन्थीहरूले नसुल्झाएको विषय थियो। कमसेकम यो सरकारले नयाँ सिराबाट बेलायतलाई पनि मध्यस्थकर्ताको रूपमा राखेर छलफल गर्नुपर्छ भनेर भारतलाई प्रस्ताव राख्ने स्थिति बन्यो, अगाडि बढाउने स्थिति बन्यो।
ठिक हो।
यो त तपाईँहरूले स्वागत गर्नुपर्छ त।
अब यिनै कुरा सबै कुरामा यिनै स्वागत गर्ने हो भने त हामी आफै लाग्दा भइगयो होइन। तर म तपाईँलाई अहिले पनि धैर्यपूर्वक तपाईँ सुन्नुहुन्छ भने म यति कुरा भन्छु कि हाम्रो देशको सामर्थ्य, हाम्रो सरकारको सामर्थ्य जति हो, भारतको सामर्थ्य कति हो तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ, बेलायतको सामर्थ्य कति हो तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ।
मैले यसमा घनश्याम भूषालजीको एउटा चाहिँ अभिव्यक्ति सापट लिएँ।
पाउनै
उहाँले भन्नुभएको थियो यो मुलुक बनाउने ठेक्का चाहिँ हाम्रो मात्रै भन्ने चाहिँ हुँदैन, जसले बनाउँदा पनि हुन्छ।
अनि हामी
अहिले यो सरकारले बनाउँदैछ भने कमसेकम स्वागत हृदय खोलेर चाहिँ ल ठिक गर्यो है, यहाँनिर ठिक गर्यो, यो चाहिँ सच्याउन आवश्यक छ भन्नु त सकिएला।
यस्तो छ, हामीले त्यही भनेका छौँ कि राष्ट्रियताको सवालमा बालेन शाह प्रधानमन्त्रीले दिएको अभिव्यक्ति जे छ त्यो ठिक छैन, बिल्कुल ठिक छैन। राष्ट्रियताको सवालमा बेलायतलाई चाहिँ साँची राखेर भारत र नेपालको सिमानाको विवाद हल गर्छु भन्ने जे कुरा गरिएको छ यो बिल्कुल ठिक छैन। नेपालको कुन सीमाविदले, कुन बुद्धिजीवीले, कुनले को मान्छेले चाहिँ यो ठिक छ भनेर भन्छ? यो ठिक छैन। यो तपाईँको शङ्का गर्ने पर्याप्त आधार छन्, तर यो होइन कि आजै यो गलत भयो यसलाई गलत त्याइहालौँ भन्ने हाम्रो कुरा छैन।
सर, हामीले 3 भागमा 2 भाग गुमाएको त सुगौली सन्धिबाट होला नि, त्योभन्दा अगाडिका चाहिँ सम्झौताबाट होला नि।
हो,
त्यतिखेर त हाम्रो सम्झौता त ब्रिटिस इन्डियासित होला नि। अनि के ब्रिटिसलाई मध्यस्थकर्ता खोज्नु चाहिँ राष्ट्रघाती हुन्छ?
त्यो बेला त भारत नै ब्रिटिसको मातहतमा थियो नि त। हामीले होइन, यो एकदमै बिल्कुल यो गलत कुरा हो। यो भारतकै बेलायतले भनेको कुरा भारतले मान्छ आज? बेलायतले आज जे भन्छ त्यो कुरा भारतले मान्छ? हिजो ब्रिटिसले चाहिँ तपाईँको लादेको शासनमा आज भारत छ र? त्यो औपनिवेशिक बनाएको स्थितिमा भारत छ र? छैन नि। त्यसकारण ब्रिटिसले चाहिँ नेपालको पक्षमा छलफल गरिदिन्छ, नेपालको हितमा कुरा गरिदिन्छ भन्ने कुरा के ग्यारेन्टी छ? त्यसैले यो कुरा चाहिँ सीमा समस्याको कुरा चाहिँ के हो भने 1 to 1 Nepal भारतकै बिचमा छलफल भएर टेबलमा बसेर हल गर्नुपर्छ। 6 महिनाबाट देख्दै जाउँला।
तपाईँलाई जस्तो एउटा वामपन्थीभित्र पनि युवाले सत्ता चलाइरहँदाखेरि वामपन्थीभित्रको युवाले के सोचिराखेको छ, केपी ओलीले के सोध्छ भन्ने विषय अहिलेको पुस्ताले म्याटर गर्दैन, हेर्दैन, ध्यान दिँदैन।
हो हो,
प्रचण्डले के सोच्दैछन् भन्ने हेर्दैन, तपाईँले के सोच्दै हुनुहुन्छ भन्ने चाहिँ अहिलेको पुस्ताको लागि चासोको विषय हो।
हेर्छ। हो,
तर तपाईँ र ओलीको बुझाइको शैली त उस्तै देखियो यो विषयमा।
होइन नि, त्यो हुँदै होइन त। मैले यत्रो आलोचना गरिसकेँ, विगत कम्युनिस्ट पार्टीको नेतृत्व गरेका नेताहरूको यत्रो आलोचना गरिसकेँ। म तपाईँलाई अझै कुरा के भन्छु भने
यति त भन्न सकिएला नि, विगतमा प्रचण्डहरूले ओलीहरूले बेठिक गरे, जसको परिणाम आज हामी भोग्दैछौँ।
उमेरको मात्रै कुरा होइन।
अहिलेको नयाँ पुस्ताले जो नेतृत्वमा छ, दलगत हिसाबले छोडौँ, उसले केही गर्न खोज्दैछ, यसलाई त स्वागत गर्नु पर्ला नि।
राजनीतिक वैचारिक दृष्टिकोणमा पहिला हामी चाहिँ त्यहाँ जान्छौँ कि राजनीतिक दृष्टिकोणमा, यो वैचारिक दृष्टिकोणमा कुन वर्गको प्रतिनिधित्व गर्ने शक्ति आज सरकारमा छ भन्दाखेरि यो पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने शक्ति सरकारमा छ, पुँजीपति वर्गको संरक्षण गर्ने शक्ति सरकारमा छ। हामी वामपन्थीहरू, कम्युनिस्टहरू हामी के गर्छौँ त भन्दा गरिबहरूको, सर्वहाराहरूको, श्रमिकहरूको प्रतिनिधित्व गर्ने सरकारको माग गर्छौँ। त्यसैले यो सरकारले ल्याएका नीति कार्यक्रमले तपाईँको चाहिँ श्रमिक वर्गको प्रतिनिधित्व गर्न सक्दैन। तपाईँ अरू नजानु न, मैले समर्थन गर्ने कि नगर्ने भन्ने कुरा हस्पिटलमा गएको एउटा बिमारीले तपाईँको चाहिँ 3% कर पहिला राज्यलाई तिर्नुपर्छ, त्यसपछि आफ्नो उपचार गरेर जानुपर्छ। स्कुलमा पढाएको छोराछोरीको फी पहिला राज्यलाई 3% तिर्नुपर्छ, त्यसपछि अनिखेर आफ्नो छोराछोरी पढाउनुपर्छ। यो नीति र कार्यक्रम सरकारले ल्याएको छ। अनि युवाले चलाएको सरकार हो, यसलाई समर्थन गर्नुपर्छ भनेर हामी कसरी गर्न सक्छौँ त?
विचारभन्दा माथि देश त रविन्द्र मिश्रले लेख्नु भएको थियो। यद्यपि फेरि सोलो डोलोमा हेर्दाखेरि विचारभन्दा माथि नै देखिन्छ देश चाहिँ। त्यो हिसाबले हेर्दाखेरि अहिले एउटा युवाको प्रतिनिधित्व गरेर सरकारमा जो हुनुहुन्छ, यी पात्रले यसो यसो गर्दाखेरि चाहिँ तपाईँ वैचारिक आफ्नो मतभिन्नतालाई एक ठाउँमा राख्दाखेरि बालेनले यसो यसो गरे चाहिँ यो मुलुकलाई ठिक ट्र्याकमा जाने स्थिति हुन्थ्यो, यो चाहिँ अवसर हुन्थ्यो भन्दाखेरि के के देख्नुहुन्छ अन्तिममा भनिदिनु।
एकदम पहिलो कुरा नेपालको अर्थव्यवस्थालाई बलियो बनाउनको लागि र नेपाल देशलाई आत्मनिर्भर बनाउनको लागि रोजगारीको सिर्जना गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, रोजगारीको सिर्जना सँगसँगै उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो। तेस्रो कुरा, शिक्षा, स्वास्थ्य र रोजगारमा हाम्रो त एउटै वर्ग त छैन नि समाजमा, हैन? राज्यले जिम्मेवारी लिनुपर्ने वर्ग कुन हो, त्यो वर्ग छुट्याएर त्यो वर्गको हितमा सरकारले नीति र कार्यक्रम ल्याउनु पर्यो। त्यसो भयो भने त हामीलाई वामपन्थी होस् अथवा अर्को चाहिँ लोकतान्त्रिक होस्, जो भए पनि सरकार हो, हामी उसले यी कार्यक्रमहरू रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा र कल कारखानाहरू खोल्ने, नेपालको अर्थतन्त्रलाई चाहिँ आयातमुखी होइन निर्यातमुखी बनाउनलाई पहल गर्छ भने त हामी त एकदम खुसी हुन्छौँ नि त।
बालेनले यदि तपाईँहरूका यी मागहरू अथवा तपाईँहरूले जे अपेक्षा राख्नु भएको छ ती पूर्ति हुने खालका चाहिँ वातावरण बनाइदिएमा तपाईँहरू पनि समर्थन गर्ने स्थितिमा पुग्नुहुन्छ।
ए बाबा, उनले जो वामपन्थी पार्टीले एउटा समाजवादी पार्टीले बोकेका नीति र कार्यक्रमहरूलाई उसले बोकेर सम्बोधन गरेर त्यो वर्गको हितमा काम गर्छ भने उसले त्यो पार्टीको नाम कम्युनिस्ट पार्टी राख्नु पर्दैन कि। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ, हामी नै स्वागत गरिदिन्छौँ, हामी नै समर्थन गरिदिन्छौँ, हामी नै उनीहरूलाई चाहिँ बोकिदिन्छौँ त सकिगयो नि कुरा।
हस्, यो समय र संवादको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
ल, धन्यवाद। हस्।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।